सरहरूलाई पनि धेरै धेरै एकदम मुरी मुरी धन्यवाद हाम्रो समाजको तर्फबाट।
एउटा गाडे घाउ जस्तो यो पानीको समस्या थियो है, त्यो हलै हुन नसक्ने, हामीले त हार खाइसकेको थियौँ। 17-18 वर्ष लागेछ, मैले त्यो फाइल कोटाएर हेर्दाखेरि 18 वर्ष लागेछ यो पानीमा। हाम्रो वचन खेरो गएन है, हाम्रो वचन खेरो गएन। हाम्रो त्यत्रो 17 वर्षको हामीले नपाएको है, एउटा तिर्खाएको गाउँ भनौँ, तिर्खाएको समाजलाई उहाँहरूले एउटा धेरै गुण गरिदिनु भएको छ। कुनै दिन कुनै बेला उहाँहरूलाई परेको बेलामा हामी अघि आएर सकौँ भन्ने म तपाईँहरूलाई एउटा एपिल, एउटा प्रेसिडेन्ट भएर म यहाँबाट एपिल गर्दछु तपाईँहरूलाई।
एकै खेपमा गएर 2 दिन 3 दिनमै उहाँले एउटा वचन दिएर जुन वचन आज पक्का गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. धन्यवाद काम गरिदिनु भयो। सायद यति छिटो काम कहीँ पनि हुँदैन, किन पाइप एभाइलेबल थियो उहाँकोमा, त्यो पाइप तपाईँलाई दिएर तनाव फिटर लगाएर काम गर्यो। रवि सरकोमा भेट्नु जानुहोस्, कहिले पनि तपाईँहरूलाई भेट्दिनँ भन्दैन, हाम्रो रवि सरले गरिदिएकै छ।
भयो। एकै शब्दमा नै उहाँले हामीलाई अहिले गाडी पठाउनुहुन्छ। त्यसमा पनि उहाँ हाम्रो धन्यवादको पात्र अवश्य बनिन्छ। एकै शब्दमा गाडी आउँछ, आएर हाम्रो बाटोको लाइटहरू पनि उज्यालो छ कि छैन भन्नुहोस् है। अहिलेसम्म उहाँले जति पनि कामहरू गरिदिनु भएको छ त्यो चाहिँ हामीले आँखा बन्द गर्नु हुँदैन। त्यो त उतार्नु पर्ने उसको उहाँ यहाँ त हामीको महिला फोहोरको गाडी पनि पठाइदिनु भएको छ, बाटोमा लाइट पनि पठाइदिनु भएको छ। त्यति मात्र होइन, हाम्रो यो बाटो कति भत्किएको थियो होइन, कति वर्ष त हामीले त्यस्तो खालको बाटोमा हिँड्यौँ जो कि माथिबाट भल आएर ग्यास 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 हुँदै हामीले हिँड्थ्यौँ होइन, नानीहरूलाई लिएर बोकेर हिँड्थ्यौँ ओर्थ्यौँ। तर जब उहाँ आइपुग्नु भएपछि हामीले जब उहाँलाई भन्यौँ टालटुल उहाँले प्रायः गरिदिनु हुँदैछ हाम्रो बाटोलाई। तर पनि हामी अहिले उहाँप्रति अझै राम्रो हाम्रो बाटो बनाइदिनुहोस् होइन।
रमाइलो दिन, खुसीको दिन हामीले पानी पाएका छौँ र श्री रबि प्रधानज्यू सहित अनुप छेत्रीज्यू लगायत यस कार्यमा जति पनि उहाँका सहयोगी कर्मीहरूले यो पानी यहाँसम्म ल्याउनमा सहयोग पुर्याउनु भएको थियो, जुन सहयोग उहाँले पुर्याएर खटेर यहाँ एलबी रोडमा हामीलाई पानी प्रदान गरिदिनु भयो। यहाँहरू सबैलाई हामी सम्पूर्ण जनकल्याण सेवा समितिको सदस्यहरूको तर्फबाट कोटी कोटी धन्यवाद टक्राउँदै।
हामी गर्नको निम्ति हामी जनप्रतिनिधि भएर बसेको र त्यसले गर्दा हामीले काम गर्नुपर्छ। को इन्सिडेन्स चाहिँ मलाई कस्तो लाग्यो भन्दै अनिल साथीले भने जस्तै 18 वर्ष भन्ने कसैले 16 वर्ष पनि भन्यो हाम्रो अमरजीले। अब कति वर्ष मलाई थाहा छैन, तर अनिलजीले जुन भन्दैछ उहाँले फाइल हेर्दाखेरि 18, अनिलजीले भनेको छ 18 वर्ष भयो भन्दाखेरि मैले यो पिएचई डिपार्टमेन्टबाट कालिम्पोङ नगरपालिकालाई डिपार्टमेन्ट ह्यान्डओभर हुँदैछ भनेर आएको प्रथम चिठी 29 तारिक 2 महिना 2024 भन्नाले 29 तारिक फेब्रुअरीमा आएको र आजको दिन ठिक्कै 118 दिन चाहिँ भएको रहेछ। 118 दिनमा तपाईँहरूको अगाडि 18 वर्ष पुरानो कुरालाई काम गर्नमा हामी सक्षम बन्यौँ। त्यो मैले गर्दा भएको होइन, यो तपाईँहरूको जुन प्रतिनिधिहरू थियो, समाजको जति पनि अग्रजहरू थिए, जो चिन्तित थिए, जसलाई यो एरियाको धेरै सोच राखेर पानीको निम्ति हामी त्राही त्राही छौँ र हामीले गर्नुपर्छ। पानीको ट्याङ्की देखेँ म आउने साथ तपाईँलाई हेरेँ, हेर्दाखेरि जुन चाहिँ त्यो प्लास्टिकको लगाएको छ तपाईँहरूले पाइप फेरलदेखि, त्यो चाहिँ तपाईँहरूले मेरो आग्रह छ कमसेकम एउटा पाइप जीआई पाइप 20 फुटको हुन्छ, त्यो चाहिँ तपाईँले जीआई पाइपै लगाउनुहोस्, जसले गर्दा त्यहाँ फेरलदेखि चाहिँ पानीको पाइप कमसेकम एक 20 फुटसम्म चाहिँ पाइप त्यो जुन चाहिँ मुरली बनाएको छु हाम्रो सिस्टम छ त्यहाँनिर चाहिँ हल्लिनु नपरोस्। सबै गएर भोलिको दिनमा त्यहाँदेखि चिप हाल्ने स्टार्ट हुन्छ त्यहाँनिर, त्यहाँदेखि कसकोमा पानी गएन कसकोमा बेसी त्यहाँ झगडा हुन थाल्छ तपाईँको। त्यसले गर्दा कमसेकम 20 फुटको एउटा पाइप हुन्छ, त्यति लाउनु भनेदेखि चाहिँ त्यहाँनिर फेरल पनि हल्लिँदैन र त्यो एउटासँगले राम्रोसँगले फिक्स भएर पनि बस्छ र लिकेज पनि हुँदैन। आज हामीले ट्रायल गर्दाखेरि मात्रै पनि हेरेर धेरैवटा लिकेज देखिरहेको छु। यसलाई राम्रोसँगले सिस्टममा चाहिँ गर्नुपर्छ। त्यो गऱ्यो भनेदेखि एकदम राम्रो। अनि हाम्रो पिआर साहबले भन्नुहुँदै थियो त्यहाँ 50, 45, 50वटा लगभगको कनेक्सन दिएको छ।
अझै अन्यलाई दिनुपर्ने कुरा पनि छ। अब त्यसको भोल्युम अफ वाटर अनि कति उहाँले त भन्नुहुँदै थियो, मैले टिकारामज्यूलाई मैले सोधेँ कतिको चाहिँ यो ट्याङ्की हो भन्दै थियो, उहाँले अब ठिक भन्ने भनेन, तर पनि त्यसमा क्यापेसिटीलाई हेरेर पानी कतिको प्रेसरमा फ्याँक्नु सक्छ। भोलिको दिनमा अलिकति पानी आयो, तेरेर आयो, फेरि तपाईँले नै भन्नुहुन्छ ए 5 मिनट पनि आएन भनेर, होइन? त्यसले गर्दाखेरि 10 लिटर पनि नभरिने पानी आयो भनेर भोलिको दिनमा तपाईँले भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा चाहिँ बरु जति लिमिट छ त्यसमा नै हेरेर चाहिँ बरु त्यसको बादमा अरू नयाँ छ भने अब यी माथि पनि तपाईँले भन्नुहुँदै थियो, उहाँले पनि भन्नु, कुमारज्यूले पनि भन्नुहुँदै थियो कि माथि पनि एउटा लथालिङ्ग अवस्थामा छ जसलाई कोही नभएको जस्तो ढुक्कै फ्याँकिरहेको छ पाइप पनि, अनि त्यहाँनिर त्यसको लागि कोही अब माइबापै नभएको जस्तो, किनभने पानी नै आएको छैन। त्यसलाई पनि बनाउनुको निम्ति हाम्रो सुमन भाइहरू आउनु भएको थियो अस्ति है, एक दुईजना आएको थियो, त्यसलाई पनि हामी बनाउँछौँ। र त्यहीँबाट बरु भयो भने हामी यहाँनिर तल डाइभर्ट पनि गर्छौँ, जसको चाहिँ अब कतिको पानीको लाइन आएको छैन, नयाँ जसले गर्नु चाहनुहुन्छ होइन, र यहीँ पनि भयो भनेदेखि हामी यसको प्रेसर हेरेर चाहिँ हुनसक्छ भने चाहिँ त्यसलाई पनि हामी गर्छौँ। यसलाई राम्रोसँगले राख्ने चाहिँ तपाईँको परम दायित्व हुन्छ। हामी आएर सधैँ हेर्नु सक्दैनौँ। लक एन्ड की सिस्टम राख्नुहोस्, जो पायो त्यसले खोल्ने, जो पायो त्यसले फेरल चलाउने सिस्टम चाहिँ बन्द हुनुपर्छ। र कसैले पनि त्यहाँ छेड्छ भने हामीलाई तुरुन्तै खबर दिनुपर्छ तपाईँहरूले, हामी उहाँमाथि कारवाही गर्छौँ, तर सिस्टमलाइज चाहिँ हुनुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ यो जति आएको छ यसले चाहिँ कतिसम्म फ्याँक्नु सक्छ, कतिलाई पुग्छ, त्यसलाई हेरेर चाहिँ हामी सँगसँगै त्यो माथिको पनि गर्छौँ। अनि यो जग्गामा मात्रै चाहिँ हामीले पानीको गरेको होइन, तर फर्स्ट तपाईँहरूलाई भने तपाईँको एक्टिभनेस, एउटा काम गर्छु भने चाहिँ एकदम मरिहत्ते गरेर पछि लागेको कारणले गर्दा चाहिँ प्रथम हुन सक्यो। यहाँनिर तपाईँको बिचमा अनुप जस्तो साथी पनि छ जो जागरुक, उहाँले पाइप दिनु हो, पाइप खोल्नु हो, पाइप खोल्नु हो भनेर बिचरालाई लान्छना पनि लगायो होइन। तर वास्तवमा आज क्लियर भयो कि 59वटा पाइप चाहिँ यहाँ लगाएको हो, कुनै नेताको घरमा लगेर तेर्साएर बेच्नुलाई राखेको थिएन होइन। त्यसको लागि चाहिँ जुन राख्ने जग्गा थियो त्यसको निम्ति चाहिँ अनुप साथीले एउटा कस्टडीमा राख्यो, जो जग्गा चाहिँ हाम्रोमा थिएन होइन। र त्यसको निम्ति चाहिँ अनुप साथीलाई चाहिँ एकदम धन्यवाद चाहिँ दिनुपर्छ। हेर्नुहोस्, र भोलिको दिनमा अझै हामी काम गर्छौँ। मैले 8 नम्बर वार्डमा योभन्दा ठुलो समस्या छ, एकदमै ठुलो गम्भीर समस्या छ। यहाँ झन्डै झन्डै 150वटा पाइपको लाइन छ, एकदमै ठुलो बलभित्र पसेको छ, घरमा मैला पानी पसिरहेको छ। त्यसको हामीले काम अस्तिदेखि थालेको छौँ। त्यसरी नै 7 नम्बर वार्डमा हाम्रो युपिएचसी जुन चाहिँ वेलनेस सेन्टर छ, हेल्थ सेन्टर, त्यसको मुनि पनि छ, त्यसको पनि हामी काम गर्दैछौँ। त्यसरी नै हामीले 18 नम्बरको यो ह्याप्पी भिल्ला तल्लो एरियाको निम्ति पनि छुट्टै लाइनहरू डाइभर्ट गरिदिँदैछौँ। त्यसरी हामीले धेरै कामहरू गर्दैछौँ र हामीले यो जग्गामा काम गर्नु पायौँ र एउटा सक्षम भयो। यो अन्ली नगरपालिकाले मात्रै भनेर होइन, नगरपालिकाको अभियन्ता, नगरपालिकाको फिटर जो चाहिँ हाम्रो माध्यममा आएको छ, हाम्रो इन्जिनियर्स र म स्वयंले गर्दा मात्रै भएको होइन, सम्पूर्णको कोअर्डिनेसन मिलेर चाहिँ यो एउटा तपाईँले प्रतिफल पाउनुभयो, यो सफलता छ। यसको निम्ति तपाईँहरू नै हकदार हुनुहुन्छ। सम्वर्धना गर्ने त्यति साह्रो त्यो थिएन र पनि तपाईँहरूले माया गरिदिनु भयो, यसको निम्ति पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र केही पनि कठिनाइ, केही पनि असुविधा छ, केही पनि गर्नुपर्छ भने मैले सक्ने कुरा छ भनेदेखि चाहिँ म तपाईँको निम्ति काम गरेको हुन्छु भन्दै फेरि पनि तपाईँहरूलाई बधाई अनि धन्यवाद दिँदै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद, thank you.